भनेको जसले पोटासियम डिटरमाइन गर्छ यो बिग्रेको छ।
कति वर्ष भयो बिग्रेको?
अब त्यो प्रश्नै भनिदिनु त होला नि, म आएको 20 वर्ष भयो यो ल्याबमा, मैले यो बिग्रेकै कन्डिसनमा देखेको थिएँ।
25 जनादेखि 30 जनालाई भनेर राखिन्छ, तर अहिले किनभने 50 जनाको दुई ग्रुपलाई एउटै ग्रुपमा पढाइएको छ है।
यो जोक हो कि पुरै यो एफ यो विश्वविद्यालय पुरै जोक भइसक्यो।
माटो तथा कृषि इन्जिनियरिङ विभाग हो हैन। हामी पहिला टियुमा थियौँ, टियुबाट एएफयु भइसकेपछि एएफयुमा समायोजन भएर आएको कर्मचारी हो। हाल हेड असिस्टेन्ट रूपमा कार्यरत छौँ। यसमा त्रिभुवन विश्वविद्यालय हुँदाखेरि यहाँ 100 जना विद्यार्थी लिन्थ्यो इन्ट्रान्समा र 4 सेक्सनमा प्र्याक्टिकल गराइन्थ्यो। 100 जनामा 4 सेक्सन भनेपछि कतिजना हो? बढी से बढी भनेको 25-30 जनाको क्यापासिटीको यो क्लासरुम हो, प्रयोगात्मक कक्षा हो। यो थ्योरी पढाउने ठाउँ होइन, यो प्र्याक्टिकल गर्ने ठाउँ हो। यो प्रयोगात्मक कक्षाको लागि 25 देखि 30 जनासम्मको क्यापासिटी यसको हो। र अब यो विभागमा माटो सम्बन्धी प्र्याक्टिकल गर्ने ठाउँ हो, सोइल साइन्स तथा एग्री इन्जिनियरिङ डिपार्टमेन्ट हो है यो। र हामीसँग अब माटो विज्ञान विभागलाई चाहिने सामानहरू के कस्तो रूपमा छन् त भन्नुपर्दाखेरि केही काम गर्ने पनि छन्, कामै गर्ने छैन भन्न मिल्दैन हैन, र केही काम नगर्ने सामानहरू पनि छन् जो विद्यार्थीको लागि देखाएर मैले नै अब तपाईँहरूलाई यो फोर्थ सेमेस्टरमा एउटा दुईवटा सामानहरू सायद खोलेर देखाएर यसो यसो हो भने पनि होला हैन। तर सबै सामान बिग्रेको कन्डिसन पनि छैन र केही सामान काम पनि गर्छ, केही सामान बिग्रेका पनि छन्, केही सामान गर्ने पनि छन्, तर पर्याप्त मात्रामा सामान छैन।
यहाँ चाहिँ कति हुनुपर्ने सामान र अहिले हाल सञ्चालनमा कति छ?
प्रश्न भन्नुपर्दा यहाँ मेन सोइल साइन्समा हुनुपर्ने सामान भनेको एनपिके डिटरमाइन हुनुपर्छ, नाइट्रोजन, पोटास, फस्फोरस।
त्यो चाहिँ कतिवटा कति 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 मात्रामा हुनुपर्छ त्यो चाहिँ?
त्यो हुने मेसिन छैन यहाँ, प्रश्न क्लियर। सोइल साइन्स विभागमा माटो तथा माटो जाँच्नको लागि एनपिके डिटरमाइन गर्ने पर्सेन्टेजको आधारमा यति पर्सेन्ट नाइट्रोजन, यति पर्सेन्ट पोटास, यति पर्सेन्ट फस्फोरस भनेर डिटरमाइन गर्ने हामीसँग सामान छैन।
यहाँ हुनुपर्ने मेन सामान त्यो एउटा भन्नु होइन, त्यो मध्ये अरू कुन कुन सामान चाहिँ सञ्चालन भइरहेको छ, कुन कुन चाहिँ सञ्चालन छैन र कतिवटा हुनुपर्नेमा कतिवटा छ कतिवटा छैन?
ल ठिक छ, ठिक छ। यहाँ बिएससी एजी फर्स्ट सेममा प्रयोग, बिएससी एजी फर्स्ट सेमेस्टरमा प्र्याक्टिकल हुने सामानहरू प्राय छन्। त्यसमा चाहिँ अगर सगरहरू हो, ट्रेस रे, क्यानस्यान यस्ता सामानहरू चाहिँ बिएससी एजीमा क्लास गर्नको लागि त्यति आपत्ति छैन, त्यसमा चाहिँ पर्याप्त जस्तो सामान छ। र सेकेन्ड सेमेस्टरमा हुन्छ फ्लेम फोटोमिटर, स्पेक्ट्रोफोटोमिटर, जेल दाल। जब बिएससी एजी सेकेन्ड सेममा हुने फ्लेम फोटोमिटर, स्पेक्ट्रोफोटोमिटर र माइक्रो जेल दाल जो त्यो एनपिके डिटरमाइन गर्छ, त्यो चाहिँ अहिले हामीसँग छैन। र अरू सामान्य अब किट बक्सहरू यस्ता सामानहरू चाहिँ हामीसँग छ। सेकेन्ड सेमेस्टर, थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरमा अब हाम्रो गएर के पढाइ हुन्छ भने फिजिक्स सम्बन्धी, र फिजिक्समा पनि प्राय प्रोफाइल खन्ने हो, खाडल साडल खन्ने, साबल साबल, अगर सगर, मन्सिल कलर चार्टहरू यो केही हदसम्ममा भएको कुरोलाई छ नै भन्नुपर्छ। मेन भनेको एनपिके डिटरमाइन गर्ने सामान चाहिँ हामीसँग अलिकति अलिकति होइन अभाव छ। ओभन फोटोमिटर भनेको जसले पोटासियम डिटरमाइन गर्छ यो बिग्रेको छ।
कति वर्ष भयो बिग्रेको?
अब त्यो प्रश्नै भनिदिनु त होला नि, म आएको 20 वर्ष भयो यो ल्याबमा, मैले यो बिग्रेकै कन्डिसनमा देखेको थिएँ। प्रश्न यो ओभन हो, यो ओभनले काम गर्छ, यो ओभनले काम गर्छ। यो चाहिँ यही हो नाइट्रोजन डिटरमाइन गर्ने माइक्रो जेलदार डिस्टिलेसन प्लान्ट भनिन्छ यसलाई। यो पनि बिग्रेकै छ।
यो चाहिँ कति वर्ष भयो? यो पनि तपाईँ आएकै 20 वर्षमा यो सञ्चालनमा छैन?
यो चाहिँ यसो 5-7 वर्ष भयो होला। यो चाहिँ एउटा स्याम्पलसम्म यो हुन त यो सबै आइएसको है, फेरि यो सबै आइएसकै हो यिनीहरू।
हेर्नु त, यो सबै आइएसकै प्रपर्टी हो कि टियुको पहिलाको लेखिरहेको एएफयु आइकन यो केही पनि नयाँ सामानहरू चेन्ज गरेको छैन।
यो यही हो स्पेक्ट्रोफोटोमिटर भन्ने, यसले फस्फोरस डिटरमाइन गर्छ।
त्यसले पोटास, यसले नाइट्रोजन, यसले फस्फोरस।
यो सब देखाउनको लागि मात्रै म्युजियम भइरहेको क्या ल्याब सबै पुरै होइन, यो देखाउनलाई मात्रै हो।
विश्वविद्यालयले यी सामान ल्याउनको लागि टेन्डर आह्वान गरेको छ।
आज गर्ने होइन नि त यो, आज 5-6 वर्ष भइसक्यो।
यो कुरो चाहिँ पनि काट्न पाइँदैन। फेरि तपाईँहरू
आज
अब हामी कलेजको पुरै जानकारी सूचनाको अधिकार खोज्छौँ हामी होइन, कुन ल्याबमा कति कुन कुन सामान ल्यायो, कुन ल्याएको छैन, कति बेला
स्प्याचुला भन्दा तपाईँको आइसक्रिम खाने भएको थियो अरे।
अब
टेन्डर खुलायो,
मेन फालिदिन मिल्छ, पछि कारवाही गर्न मिल्छ।
सामान छ, केही काम गर्दैन, केही गर्दैन, काटछाँट गरेर फेरि विरोध मात्रै गरेको देखाइदियो भने
आफ्नै यस्तो भएपछि कसलाई कारवाही गर्ने, कसरी चेक गर्न सकिन्छ कि?
त्यही त
उनीहरूले त योभन्दा खत्तम लाग्यो भने त तिनीहरूलाई हटाउन सकिएन नि त। पछि अस्थायी सम्बन्ध नै थायी सम्बन्धन भइदिन्छ। यहाँ
माइक्रोस्कोपले भ्याउँछ। यो जोक हो कि पुरै यो यो विश्वविद्यालय पुरै जोक भइसक्यो।
होटलमा थिएँ र म हेड असिस्टेन्ट रूपबाट काम गर्दैछु। र यहाँ पहिला ट्युदेखि नै आएका प्राय सामानहरू यदि देख्नु भएको छ, सामानहरू प्रायः ट्युकै हुन्, सबै पुराना हुन्। र अहिले नयाँ एउटा नयाँ आएको यो र भित्रपट्टि छ, नत्र सबै पुराना हुन्। र हामी यहाँ के गरिन्छ भने हामीलाई अति आवश्यक पर्ने भनेको माइक्रोस्कोपहरू हो। हामीले के गर्छौँ, सकेसम्म एउटा विद्यार्थीलाई एउटा माइक्रोस्कोप पर्ने गरी सञ्चालन गर्न खोज्छौँ है, तर त्यति भने जस्तो चाहिँ भएको छैन। र हामी यो सिड यसको नाम चाहिँ यो स्टोरियो माइक्रोस्कोप हो है। यसको काम चाहिँ सिडहरू हेर्ने र रुटनट निमाटोड हेर्ने। यसको काम चाहिँ त्यो डिजिजहरू डाइरेक्ट स्लाइड राखेर त्यसमा हेर्न मिल्दैन है। यसमा चाहिँ सिड र हामीले निमाटोड हेर्ने हो। र हामीले के गरेका छौँ, अहिले चाहिँ पुरानै माइक्रोस्कोपहरू छन् र अहिले हालसालै भयो 3-4 महिना भयो होला केन्द्रीय कार्यालयबाट यो स्टोरियो माइक्रोस्कोप हामीसँग तिनवटा आएको छ होइन। र अहिले हाम्रो नयाँ सर रिद्धेश सर आएपछि उहाँले 25वटा माइक्रोस्कोप माग गरेर टेन्डरकोबाट अगाडि बढेको छ। र त्यो आउने कहिले हो थाहा छैन होइन। र अहिले हामीले यहाँ के हो भने सबभन्दा पहिला हामीले यहाँ बिएससी केजीलाई हामीले यो मिडिया बनाउनको लागि मुख्य हामीले यहाँ पहिला ट्युमा हुँदाखेरि फिफ्थ सेमिस्टर र सिक्स सेमिस्टर पढाइ हुन्थ्यो र एफओ आएपछि त्यो फिफ्थ सेमिस्टरलाई थर्ड सेमिस्टरमा सारेको छ है। त्यसमा हामीले यो डिजिजहरू चिन्ने र हामीले पिडिए बनाउने र निमाटोड कसरी चिन्ने भन्ने कुरो थर्ड सेमिस्टरमा पढाइन्छ। र सिक्स सेमिस्टरमा गएपछि हामीले डिजिज कलेक्सन गर्न लगाउँछौँ, किनभने विद्यार्थीले केही न केही डिजिज चिनोस् र हामीले त्यही डिजिजलाई टिचिङबाट थर्ड सेमिस्टरमा पढाइन्छ र सिक्समा गएर त्यसैलाई कटिङ गरेर, किन कटिङ गर्दाखेरि कसरी देखिन्छ भनेर हेर्नको लागि हामीले कटिङ रूपबाट सिक्स सेमिस्टरमा पाइन्छ। र यहाँ सामान्य सामानहरू हामीलाई चाहिनेहरू पिडिए भनेको पी भनेको पोट्याटो, डी भनेको अगर अगर, ए होइन ए भनेको अगर अगर, डी भनेको डी ग्लुकोज। त्यो हामीले अति आवश्यक चिज भनेको त्यो अगर अगर र डी ग्लुकोज हो होइन, त्यो बिएससी एजीको लागि होइन। अहिले 25जनादेखि 30जनालाई भनेर राखिन्छ, तर अहिले किन 50जनाको दुई ग्रुपलाई एउटै ग्रुपमा पढाइएको छ है। त्यो गर्दाखेरि एकजना विद्यार्थीले एउटा माइक्रोस्कोप चलाउनै पर्ने हुन्छ, किन दुईजनाले यहाँ गर्न चाहिँ मिल्दैन, किन डिजिटल चिन्नु पऱ्यो। त्यसले गर्दा हामीले चाहिँ माग गरेर अहिले चाहिँ टेन्डरमा अगाडि बढेको छ है। अब त्यो आउने कहिले थाहा छैन।
कतिवटा मगाउनु भएको थियो तपाईँले?
अहिले हामीले 25वटा मगाएको छौँ
25वटाले 55जनालाई पुग्छ त?
होइन। यसो यो ल्याबमा क्यापेसिटी, ल्याबको क्यापेसिटी भनेको 25 जनाको हो।
यहाँ त जोडेर पढाइदिएको भएर पो त तपाईँहरू पनि मान्नु भएको छ त्यसमा।
यो यो टिचरहरूले सरहरूले अथवा प्रशासनिक कामले गर्दाखेरि, किनभने तपाईँको एउटा कुरो तपाईँले के याद गर्नुहोस् भनेको प्याथोलोजी हामी पहिल्यैदेखि 25 जनाभन्दा क्यापेसिटी ल्याबको छैन।
50जना आउनुहुन्छ नि तपाईँहरू टिचरले बोलायो भने छैन, 25 चौको 100 टियुमा 100 जना पढाउने हो
तपाईँको एक कुर्चीहरू छन् नि, 28वटा कुर्चीभन्दा बढी छैन। त्यही भएर तपाईँहरू ख्याल के गर्नुहोस् भने केही सिक्न
यो भन्यो नि, यो कुन कुनले काम गर्छन्, कुनले काम गर्दैन,
अझ यो
यता यता लेखिदिनु त।
तपाईँको यहाँ सामान, अब हामीले यहाँ के गरेका छौँ भने यो पुरा सामानहरू यो दुईवटा कोठामा सबै त्यो अटोक्लेभहरू होइन, ओभनहरू सबै पुराना के।
पोस्टरहरू चाहिँ टियु हुँदाखेरिको पालाको, टियु हुँदाखेरि कतिजना पढ्थे, टियु हुँदाखेरि सामान के के थियो, त्यो पछाडि आएपछि केही थपे।
यहाँ आएको छ कि नै हो, त्यो कहाँ गयो बिचमा
छैन। त्यो तपाईँहरू सोध्नु अनि भनिदिउँला होइन।
उहाँले सोध्नुहुन्छ।
ल ल अब यो
अनि त्यो उयो पोटेन्सियोमिटर देख्न नदियो, यो काम गर्छ गर्दैन भनिदिनु
त यो सामान नआउनुको कारण पैसै नआउनु।
ल ल ल भनिदिउँ।
भन्नु यहाँ दाइले।
दाइले गर्नु।